मम्मी, मलाई यो एलोभेराको कस्तो चटपटे खान मन लागिरहेको छ, बनाउनु न खाम।
मेरो छोरीलाई चाहिँ उसको फुपूले यो एलोभेराको चटपटे कति बनाएर खुवाउनु हुन्थ्यो क्या यहाँ आउँदाखेरि, अनि उसलाई चाहिँ त्यसकै याद आयो होला। अनि आज चाहिँ मलाई यसको चटपटे बनाइदिनु न भनेर काटेर दिएँ। अनि मैले पनि हुन्छ भनेर चाहिँ यो एलोभेरालाई भित्र लगेर चाहिँ सँग पखालिदिएँ होइन।
राम्रोसँग
अनि यसको गुदीलाई चाहिँ निकालेर एउटा बटुकामा राखिदिन्छु। यसको गुदी मात्रै खाँदा चाहिँ यो तितो हुँदैन, यसको बोक्रासँग खायो भने चाहिँ यो तितो हुन्छ। अनि एउटा बोलमा चाहिँ मैले भिजाएर राखेको चनालाई राखेँ। अनि मसिनो गरी काटेको प्याज, आलु, खोर्सानी र चिप्स, हरियो मटर, चाउचाउको मसला र अघि काटेर राखेको एलोभेरालाई पनि हालिदिन्छु।
एलोभेरा पनि
हालिसकेपछि चाहिँ मैले त्यसमाथिबाट नुन, तेल र एउटा कागतीलाई मस्तसँग निचोरिदिएको छु। अनि यसलाई चाहिँ सबैतिर मसला लाग्ने गरेर मजाले मोलिदिने। यो चाहिँ राम्रोसँग मोलिसकेपछि चाहिँ हाम्रो एलोभेराको चटपटे खानको लागि रेडी भइसकेको छ। अनि यो चाहिँ हेर्दै खाउँ खाउँ लाग्ने बनेर रेडी भइसकेपछि मैले मेरो छोरीलाई पनि खानको लागि बोलाएँ। अनि हामी आमा छोरी चाहिँ मस्त इन्जोय गर्दै खाएको। यो चाहिँ एकदमै धेरै मिठो बनेको थियो। तपाईँहरू पनि घरमा एकचोटि बनाएर ट्राई गर्न सक्नुहुन्छ।